प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 28 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्ग लिएर उपस्थित भएको छु। काठमाडौँबाट कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जस्ताको तस्तै लेख्नुभयो भने हामीले अझै रिसर्च गर्न, खोज गर्न सजिलो हुन्छ। यसको फाइदा हजुरहरूलाई मिल्छ। सबैको दिन मङ्गलमय बनोस्, कुलपितृ आदिको आशीर्वाद मिलोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। मेषदेखि मीन राशिसम्म 12वटा राशिका लागि कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, पुरा जानकारी दिइनेछ राशिफलको माध्यमबाट। अगाडि पञ्चाङ्ग श्रवण गर्नुभयो भने घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने मान्यता रहेको छ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने ठुल्ठुलो घटना दुर्घटना आदिबाट बच्न सकिन्छ भन्ने मान्यता रहेको छ। राम्रो लाग्यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। च्यानल सब्सक्राइब गरिराख्नुभयो भने हामीले ल्याएको भिडियो जहिले पनि हजुरहरूले सबैभन्दा अगाडि प्राप्त गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2082 चैत्र 28 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2026 अप्रिल 11 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा तिथिमा नवमी, आज रातको 9:11 सम्म, त्यस पछाडि दशमी। नक्षत्रमा उत्तर साणा बिहानको 10:46 सम्म, त्यस पछाडि श्रवण। योगमा सिद्ध बेलुकाको 4:06 सम्म, त्यस पछाडि साध्य। करणमा तैतिला बिहानको 8:41 सम्म, त्यस पछाडि गर रातको 9:11 सम्म, त्यस पछाडि बणिज। चन्द्रमा मकर राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा चरयोग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:46 सूर्यास्त बेलुकाको 6:26 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज नयाँ दोकान खोल्ने साइत जुरेको छ, अग्निको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:56 देखि बिहानको 10:31 सम्म काल पूर्व दिशामा रहन्छ। यमघण्टा अपराह्नको 1:41 देखि अपराह्नको 3:16 सम्म। कालबेला बिहानको 5:45 देखि बिहानको 7:21 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै गङ्गाजल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:21 देखि बिहानको 8:56 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:41 देखि मध्याह्नको 12:31 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्न सकिन्छ। प्रदोष बेला साँझको 6:25 देखि रातको 8:47 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा शनि, सूर्य, मङ्गल, बुध, चन्द्रमादेखि चतुर्थ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि छैटौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा केतु। यस्तो ग्रह अवस्थामा कस्तो प्रभाव पर्दैछ आजको दिन चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा हाके ताकेका कामधन्दाबाट लाभ नमिल्ने भन्ने खालको समय होइन। भन्नुको मतलब तपाईहरुले दैनिक आफूले चालेको कदममा सफलता प्राप्त हुने अधिक सम्भावना बोकेको दिन रहेको छ। समय केही महत्त्वपूर्ण तपाईहरुका लागि देखिएको छ भने आज कतै यात्राका लागि योजना बन्न सक्ने खालको समय, जस्तै तपाईहरुको चाहिँ परिस्थिति अनुसार अगाडि बढ्नुपर्ने, कतै तपाईहरु जान चाहँदै हुनुहुन्छ भने सही गन्तव्यसम्म पुग्नका लागि दिनले साथ दिइरहेको अवस्था छ। आम्दानीमा पूर्ण कमी आउने खालको समय होइन। भन्नुको मतलब तपाईहरुको आम्दानीमा भइरहेका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। आज आत्मविश्वासमा अभिवृद्धि हुनेछ। जस्तै तपाईहरूलाई चाहिँ केही काम गर्नका लागि कन्फिडेन्ट पावर बढ्न सक्छ। अलिकति केही गरौँ, केही चाहिँ काम धन्दा आदिमा चाहिँ सक्रिय भएर अगाडि बढौँ भन्ने यो भाव आउनेछ। हाकिम, मातापिता अथवा गुरुवर्ग आदिबाट तपाईहरूलाई केही आशीर्वाद मिल्छ भन्ने खालको समय पनि रहेको छ। अग्रज महानुभावहरूबाट हजुरहरूलाई नराम्रो हुने खालको समय होइन। अग्रज व्यक्तिहरूका चाहिँ कुनै पनि समस्यालाई हल गरिदिनका लागि तपाईहरू क्रियाशील रहनुपर्ने खालको समय पनि रहेको छ। आज तपाईहरूको तुलना दोस्रो व्यक्तिले अर्को व्यक्तिसँग गर्छन् भन्ने खालको दिन पनि रहेको छ। आज कर्मचारी वर्गले प्रशंसा प्राप्त गर्न सक्ने अथवा तपाईहरू अलिकति फुर्सदिलो हुन सक्ने खालको दिन पनि रहेको छ। आजको दिनमा व्यावसायिक र सामाजिक क्षेत्रप्रति अलिकति ज्यादा सुदृढ बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आफन्त, इष्ट मित्र आदिका समस्यालाई बुझ्न सक्ने खालको दिन पनि रहेको छ। हजुरहरू प्रेमी प्रेमिकाका बीचमा विशेष एक अर्कालाई बुझ्ने खालको समय पनि रहेको छ भने तपाईहरूले एक अर्काका बीचका समस्यालाई हल गर्नका लागि समय निकाल्नु पर्ने खालको दिन पनि रहेको छ। आजको दिनमा रोजगारका लागि केही प्रयासहरू गर्दै हुनुहुन्छ भनेपछि नराम्रो समय होइन। रोजगारीका क्षेत्रमा विशेष तपाईहरूको ध्यान केन्द्रित पनि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। कर्म प्राप्तिका लागि गरिएको सङ्घर्ष निकै फलदायी रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफन्तबाट साथ प्राप्त गर्न सक्ने खालको दिन रहेको छ भने राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित पनि रहनेछ। कृषि, पशु, चौपाय, दौपाय आदिका क्षेत्रमा तपाईहरूको विशेष चासो रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आज प्रेमी प्रेमिकाका तपाईहरूले विशेषतः केही खटपटका स्थितिहरू थिए भने सुधार गरेर अगाडि बढ्नु नै राम्रो हुन्छ। खैरो वा ध्वाँसे रङको प्रयोग गरे तपाईहरूप्रति हेर्ने व्यक्तिको नकारात्मक दृष्टिकोण पनि चेन्ज हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आजको दिनमा तपाईहरू अलि बेसी ज्यादा दक्षिण दिशालाई दाहिने बनाएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। हजुरहरू जति पनि आज जस्तै छात्र छात्र विद्यार्थी वर्गले स्व अध्ययनका लागि जोड दिनुपर्ने, कतै तपाईहरूले सरसफाइमा विशेष ध्यान दिनुपर्ने यस्तो अवस्था रहनेछ भने व्यापारी वर्गका लागि उत्तम भाग्यबलको समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ खैरो वा ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। नवम स्थाने नृप भयम भन्ने तपाईहरूलाई चन्द्रमाको ग्रह गोचरको फल मिलेकाले अन्य ग्रहको स्थिति विचार गर्दा खासै हात्तिनुपर्ने खालको समय होइन। आजको दिनमा कार्य लाभ हुने समय रहेको छ। तपाईहरूले भूमि आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति देखिएको छ। धेरै उमङ्ग र उत्साह देखाउनु आजको दिनमा राम्रो हुँदैन। तपाईहरूले आज सुस्त तरिकाले, धैर्यवान तरिकाले अगाडि बढ्नुपर्ने छ। धेरै हतार हतार गर्नुभयो भने बीचमा कतै अप्ठ्यारा स्थितिहरू नपर्ला भन्न सकिन्न। आज निकै सङ्घर्ष गर्नुपर्नेछ। गरिब गुरुबा दीन दुखी असहायलाई तपाईहरूले केही सहयोग पनि गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने खालको समय पनि देखिएको छ। आफ्नो पेसा व्यवसायप्रति तपाईहरू अलि बेसी ज्यादा सजग बनेर लागि पर्नुपर्छ भन्ने खालको समय रहेको छ।
रोजगारीका विभिन्न मार्गमा आइरहेका अवरोध आदिलाई हटाउनका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। छर छिमेकी र आफन्तका बीचमा सानोतिनो वैरभावको समय रहेको छ। आज जति जति तपाईहरु संयमी बन्नुहुन्छ त्यति त्यति नै तपाईहरुका लागि राम्रो हुँदै जानेछ। सामाजिक र आध्यात्मिक गतिविधिमा संलग्न हुनुपर्ने खालको समय देखिएको छ। आज तपाईहरुले अलि राम रमाइलोमा ध्यान दिँदै गर्दाखेरि पनि खर्चको मात्रामा हुने यस्तो अवस्था भनेको खर्चको मात्रामा वृद्धि हुने अवस्था देखिएको छ। तपाईहरुले अभिभावक वर्ग अथवा अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरुले जति जति आफ्ना काममा सक्रिय रहनुहुन्छ त्यति त्यति नै राम्रो हुनेछ। हुन त नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो हुँदैन भन्ने यस्तो अवस्था देखिएको छ। आरोप प्रत्यारोप कसैले लगाउन सक्छन् कि भन्ने अवस्था देखिएको छ। आज रोकिएका कामलाई अगाडि बढाउनु तपाईहरुका लागि राम्रो हुनेछ। आर्थिक समस्या आदिलाई हल गर्नका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ। तपाईहरु सरकारी पद ओहदामा बसेर काम गर्ने महानुभावहरू हुनुहुन्थ्यो भने अलिकति कतै छुट्टै आज त्यो कामभन्दा फाल्टै काममा चाहिँ सक्रिय रहनुपर्ने अथवा आफू घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था देखिएको छ। खान पानमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यसँग सम्बन्धित समस्या आदिलाई हल गर्दै तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था देखिएको छ। तपाईहरुले सामाजिक उत्तरदायित्व बढाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई तपाईहरुले बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरुमा चाहिँ घरिघरि केही विचारहरू मिल्दैन कि भन्ने अवस्था हो। आज आत्तिन चाहिँ हुँदैन, धैर्यवान बन्नुपर्नेछ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहेर अगाडि बढ्दा लाभ हुने देखिएको छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष लाभ मिल्ने देखिएको छ। आजको दिनमा घरिघरि मन बेचैनी हुनेछ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पनि पर्न सक्नुहुन्छ। जति तपाईहरू धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुनेछ। आज शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव भगवान शिवजी कार्यसिद्धि मन्त्र ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशिका लागि हजुरहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुने देखिन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने देखिएको छ। सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै हुन्छन् भन्ने यस्तो अवस्था देखिएको छ। आज तपाईहरूले मन फुकाएर आफ्ना मनका कुराहरू दोस्रो व्यक्ति सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। आज तपाईहरूको दृष्टिकोण खराब हुँदैन, तर तपाईहरूप्रति दोस्रो व्यक्तिले हेर्ने दृष्टिकोण चाहिँ अलिकति खराब हुन्छ कि भन्ने यस्तो अवस्था देखिएको छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै अगाडि बढ्नुभयो भनेपछि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। तपाईहरूले रोकिएका काम धन्दालाई अगाडि बढाएर तपाईहरू विशेष सावधानीका साथमा अघि बढ्दै जानुभयो भनेपछि राम्रो हुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा कमजोर आफू बनिरहनु पर्ने अवस्था चाहिँ होइन, तर अरूले चाहिँ कतै कमजोर पो बनाउँछन् कि आज मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट जोगिनुपर्छ भन्ने यस्तो अवस्था देखिएको छ। मनमा कता कता चिन्ता, शङ्का आदि सृजना हुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। तपाईहरूले राम्रै सोचे तापनि दोस्रो व्यक्तिले त्यति राम्रो सोच्दैनन् भन्ने यस्तो अवस्था देखिएको छ। आज जीवनसाथीसित वैचारिक मतभेद उत्पन्न हुन सक्छ भन्ने यस्तो अवस्था देखिएको छ। तपाईहरूको दैनिकीमा खासै परिवर्तन हुन्छ भनेर भन्न सक्ने खालको अवस्था चाहिँ होइन। घरायसी केही बिमेलका स्थितिहरू रहन सक्नेछ। आज पनि तपाईहरूले रिस, राग, आवेगमा कन्ट्रोल गर्दा मात्र राम्रो हुन्छ है भन्ने यस्तो देखिएको छ। हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले ज्यादा घरको यादले सताएको महसुस गर्ने यस्तो अवस्था देखिएको छ। आज जति सक्दो आफ्नो ख्याल गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूले सुरुमा विभिन्न समस्याहरू आए तापनि आत्तिनु चाहिँ हुँदैन। गोप्य कुरालाई गोप्य नै राख्नुपर्छ। गोप्य सूचना बाहिर नै हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्ने अधिक सम्भावना भएको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कुनै पनि विवाद, साथीभाइ, इष्टमित्र आदिका विवादलाई हल गर्नुपर्छ भन्ने यस्तो अवस्था देखिएको छ। हल्का कालो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि तपाईहरूमा भइपरि आउने विविध समस्या आदि हल हुँदै जान्छ भन्ने यस्तो अवस्था देखिएको छ। तपाईहरूले आजको दिनमा यात्रामा निस्कँदै हुनुहुन्छ भने निकै सचेत र सतर्क रहनुपर्छ है भन्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा तपाईहरूले पितृका विविध केही समस्याहरू, जस्तै पितृपक्षका केही विविध समस्याहरू, मातापितासँग सम्बन्धित जोडिएर उहाँहरूलाई सघाउनु पर्ने समस्याको हलका लागि भन्ने यस्तो अवस्था देखिएको छ। हुन त किचलो, झै झगडा आदि पर्न सक्ने खालको समय पनि रहेको छ। आज सासानो कुरामा चित्त दुख्न सक्छ। आफू अलिकति सानो बनेर अघि बढ्नुपर्ने अवस्था आउनेछ। तपाईहरूले उत्तर दिशातिर फर्किएर दैनिक काम कार्यको थालनी गर्नु राम्रो हुनु हो। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूमा पनि अलिकति केही न केही कामबाट आराम प्राप्त गर्न सक्ने खालको समय चाहिँ हो। तपाईहरूले पछिको दिनका लागि केही योजना बनाउनुपर्छ भन्ने यस्तो अवस्था देखिएको छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि न्यून भाग्यबलको समय देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा आर्थिक लाभका केही अवसर आउन सक्छ भन्ने यस्तो अवस्था देखिएको छ। आज तपाईहरुले ज्यादा साधना गर्नुपर्छ। एउटै मात्रै सानो कुरालाई लिएर ज्यादा सोचिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। भौतिक विभिन्न सम्पत्ति आदिको प्रयोग मार्फत तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। सकारात्मक सोच राख्नुपर्छ। सकारात्मक चिन्तनका साथमा तपाईहरु काममा अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरुलाई लाभ मिल्छ भन्ने यस्तो अवस्था देखिएको छ। आर्थिक क्षेत्रलाई सबल बनाएर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। लामो समयदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दामा सक्रिय रहनुपर्छ भन्ने यस्तो अवस्था देखिएको छ। तपाईहरूले आफ्नो शरीरको विशेष ख्याल गर्नुपर्छ। तपाईहरुको शरीरमा उत्पन्न भइरहेका पीडा, चिन्ता आदि बिस्तारै न्यूनीकरण हुँदै जान्छ भन्ने यस्तो अवस्था देखिएको छ। सुरु सुरुमा त सामान्य असर त रहन्छ आज पनि, तर तपाईहरुले गरेको काममा सफलता मिल्ने भएका कारणले गर्दा खासै आत्तिहाल्नु पर्ने अवस्था चाहिँ होइन। जीवनसाथीसँगको सम्बन्धलाई पनि राम्रो बनाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। अथवा तपाईहरु दम्पति हुनुहुन्छ भने घर सल्लाह गरेर कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनु हो। तपाईहरुले चाहिँ सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दामा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरुलाई लाभ मिल्छ भन्ने यस्तो अवस्था देखिएको छ। आर्थिक, सामाजिक, बौद्धिक त्यस्ता क्षेत्रहरूबाट लाभ नमिल्ने भन्ने खालको समय चाहिँ तपाईहरुका लागि होइन। आज यात्राका लागि कतै निस्कने महानुभावहरूले शुभ समयको विचार गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। जब सकारात्मक सोच चिन्तन तपाईहरुमा आउँछ त्यसले तपाईहरुलाई उँभो लगाउँछ भन्ने यस्तो अवस्था देखिएको छ। हुन त केही अप्ठ्यारो स्थिति परिस्थिति तपाईहरुमा पहिलेदेखि परिरहेको थियो भने आज त्यसमा पनि हल हुन्छ। तपाईहरुले अभिभावक वर्गबाट केही लाभ लिने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। आज आत्मबल चाहिँ बढाएर अघि बढ्नुपर्छ। हुन त आँट, हिम्मत र पराक्रममा पूर्ण कमी नै हुने भन्ने खालको समय चाहिँ होइन। हजुरहरू जति पनि जस्तै आर्थिक समस्याको हलका लागि कतै प्रवास क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ भने आज अलिकति तपाईहरुलाई राहत मिल्नेछ। हुन त अब हेलचेक्र्याइँ गर्नुहुन्छ त्यतिकै त्यतिकै भने चाहिँ फेरि अप्ठ्यारोमा पनि पर्न सकिन्छ, तर राशिगत हिसाबमा हो भने आजको दिनमा तपाईहरुले अलिकति शुभ समय भएका कारणले गर्दा कुनै पनि काममा शुभ तरिकाले नै बेलैमा खट्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, कतै लगानी गर्ने इच्छा गर्दै हुनुहुन्छ भने आज जान्ने बुझ्ने घर परिवारका सदस्यको पनि राय लिनु राम्रो हुन्छ। हुन त दिन तपाईहरुका लागि अशुभ होइन, राम्रो समय व्यापारीका लागि पनि देखिन्छ भने तपाईहरुले शिक्षा क्षेत्रमा रहने महानुभावहरूले पनि आजको दिनमा केही तयारी गरिराख्नुपर्छ, घरमै बसेर भए पनि अथवा कहीँ आफू चाहिँ निश्चित स्थानमा बसेर भए पनि भन्ने यस्तो अवस्था हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्ने देखिएको छ। आजको दिनमा तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरुमा स्वास्थ्यमा देखिएका केही समस्या हल हुँदै जान्छ अथवा केही जटिल नै छ, अब दीर्घकालसम्म लाग्ने खालका केही रोगहरू छन् भने अलिकति केही राहत मिले जस्तो होला। नभए तपाईहरुले आज खानपानमा पनि अलिकति सुधार गर्दै अघि बढ्नुभयो भनेपछि राम्रो हुँदै जानेछ। आर्थिक, सामाजिक र व्यावहारिक विभिन्न समस्याहरू झेल्दै तपाईहरु आइराख्नु भएको थियो भने सुधार हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको छ। आज तपाईहरुले आफ्नो काम फत्ते गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। यसो हेर्दा तपाईहरुले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अनपेक्षित वाद विवाद आदि तपाईहरुमा परिरहेको थियो भने त्यसलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु संयमी बन्नुहुन्छ भनेपछि राम्रो हुनेछ।
हरेक ठाउँमा प्रतिस्पर्धा पर्ने खालको दिन देखिएको छ। भरिसक्य मुद्दा मामिला झै झगडा आदिबाट टाढा रहने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा मनोरञ्जनात्मक कार्यक्षेत्रमा तपाईहरुको ध्यान जान सक्ने खालको समय रहेको छ। आजको दिनमा धन केही खर्च पनि हुन सक्छ मनोरञ्जन आदिका क्षेत्रमा भन्ने यस्तो अवस्था देखिएको छ। आज तपाईहरु जति व्यावहारिक बन्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था देखिएको छ। विभिन्न समस्याहरू नपर्ने खालको समय होइन, तर समस्याको हल गर्दै अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था देखिएको छ। झिना मसिना विविध समस्या आदिलाई हल गर्न तपाईहरु सक्षम बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ हरेक ठाउँमा आफ्ना कुराहरू तपाईहरुले अगाडि बढाउनु पर्ने अवस्था पनि देखिएको छ। हुन त तपाईहरुले अलिकति दोस्रो व्यक्तिलाई आफ्नो मातहतमा राखेर काम गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि देखिएको छ। सेतो रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढ्नुभयो भने तपाईहरुलाई लाभ मिल्दै जान्छ भन्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा तपाईहरुको शारीरिक अवस्था जस्तै केही कमजोर बनिरहेको थियो भने त्यसमा पनि सुधार हुँदै जान्छ भन्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा रुपैयाँ पैसा आदिलाई सही व्यवस्थापन गर्नुपर्छ है भन्ने यस्तो अवस्था देखिएको छ। आज सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था देखिएको छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु अथवा दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि कामको सुरुवात गर्नु तपाईहरुका लागि लाभ मिल्नु हो भन्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा भ्रमणका लागि राम्रो समय हो भने गीत सङ्गीत आदिका तपाईहरुले धुनबाट रमाउन सक्ने खालको समय पनि रहेको छ। आज अग्रज महानुभावहरूको आशीर्वाद मिल्ने समय देखिएको छ। तपाईहरुले मामली पक्षबाट अथवा मातृपक्षबाट विशेष लाभ लिन सक्ने खालको समय देखिएको छ। पछिको लाभका लागि छात्र छात्रा विद्यार्थीवर्गले स्व अध्ययनमा आज पनि जोड दिँदा केही हदसम्म राम्रो हुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। आज धैर्यवान बन्नुहोला। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि नहुने भन्ने खालको समय चाहिँ होइन, तर तपाईहरुमा केही हेलच्याक्र्याइँ रहन्छ है भन्ने यस्तो समय रहेको छ। सन्तति वर्ग आदिबाट तपाईहरुले आफ्ना समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले चिन्तन मनन गर्न सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। भन्नुको मतलब सही ठाउँमा सही चिन्तन गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। दीर्घकालिक योजनालाई तपाईहरुले मूर्त बनाउनका लागि अघि बढ्न सक्नुहुन्छ। आज आफूले सोचेका केही कुराहरू पुरा हुँदै जान्छ भन्ने यस्तो अवस्था देखिएको छ। छात्र छात्रा विद्यार्थीवर्गले विशेष लाभ लिन सक्ने खालको समय तपाईहरुका लागि हुन त आफ्नो देश काल ठाउँ समय परिस्थिति अनुसार रहन्छ अथवा तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। तपाईहरुले स्याबासी प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। ज्ञानगुण आदिका क्षेत्रमा, अध्यात्म क्षेत्रमा तपाईहरूले विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि राम्रो उत्कृष्ट समय तपाईहरूका लागि देखिएको छ। भविष्यमा पनि राम्रो होस् भन्दै तपाईहरू अगाडि बढ्न चाहनुहुन्छ भने आज संयमी बन्नुपर्छ, धैर्यवान पनि बन्नुपर्छ भन्ने यस्तो अवस्था देखिएको छ। हुन त आजको दिनमा घर बाहिर बसेर काम गर्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। आज भुलक्कड बानीलाई त्याग गर्नुपर्छ भन्ने यस्तो अवस्था देखिएको छ। असहायलाई आफूले सहाय दिनुभयो भने अथवा सहयोग दिनुभयो भने तपाईहरूलाई आशीर्वाद मिल्ने खालको समय देखिएको छ। हुन त आजको दिनमा थोरै मान सम्मानमा केही दाग पनि लाग्न सक्ने खालको समय, यस्तो समय पनि हो। त्यसैले तपाईहरूले अलि बुझ्नुपर्छ, निकै सोचेर मात्र काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा तपाईहरूलाई दुःख दिने व्यक्तिहरू सक्रिय भए तापनि बिस्तारै उनीहरू कमजोर हुँदै जान्छन् भन्ने यस्तो अवस्था देखिएको छ। दैनिक जीवनमा आइपरेका विविध समस्या आदिको समाधानका लागि तपाईहरू अगाडि बढ्नुपर्नेछ। आफ्नो इष्टदेवको स्मरण गर्दै तपाईहरू कामधन्दामा अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था देखिएको छ। आफ्ना कमी कमजोरी आदिलाई भर्सक लुकाउने प्रयास गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि लाभ मिल्छ भन्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर तपाईहरू अगाडि बढिराख्नु भएको छ भने लाभ मिल्छ भन्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा सजाउँदै पनि उनीहरू स्वार्थी निक्लिन सक्छन् भन्ने खालको समय देखिएको छ। धेरै शङ्का उपशङ्का चाहिँ गर्नु हुँदैन, तर तपाईहरू आफू धैर्यवान बनेर अगाडि बढिरहनुहुन्छ भने बिस्तार बिस्तार राम्रो हुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा यात्रु वर्गले चाहिँ अलि धैर्यवान बन्नुपर्छ। केही सामग्रीहरू हराउन सक्ने, कतै पर्न सक्ने यस्तो अवस्था पनि नआउला भन्न सकिन्न। विशेष तपाईहरूले घरायसी काममा ध्यान दिनुपर्ने खालको समय रहेको छ। आज शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा विगतको श्रमबाट केही लाभ हुन्छ भन्ने खालको समय रहेको छ। तर घरिघरि तपाईहरूलाई आज खिन्नता बोध रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको दैनिकीमा परिवर्तन हुँदै जान्छ भन्ने खालको समय पनि देखिएको छ। दम्पति बीचमा भइरहेका कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्दै जान सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज बीचबीचमा तपाईहरूमा चाहिँ केही ठासठुसा पर्न सक्छ। दम्पति बीचमा सुरसुरमा केही कुरा मिले तापनि दिन ढल्किँदै जाँदा अलि अप्ठ्यारा स्थितिहरू पो आइदिन्छन् कि भन्ने यस्तो अवस्था देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमा बसेर विशेष सक्रिय रहने महानुभावहरूका लागि चाहिँ केही हदसम्म लाभयुक्त समय देखिएको छ। हजुरहरूमा घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज कसैको सहानुभूति तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले पारिवारिक अथवा व्यावसायिक गतिविधिमा विशेष समय व्यतीत गर्नुपर्ने यस्तो अवस्था रहेको छ। तपाईहरूमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज जोस जाँगर आदिमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईहरूको चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि मात्र त्यस्तो देखिएको छ। स्वदेशमा रहने महानुभावहरू तपाईहरूका लागि भने अलिकति केही सामान्य अवसरहरू चाहिँ रहन्छ र तपाईहरूले कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रबाट चाहिँ केही हदसम्म लाभ लिन सक्नुहुनेछ अथवा त्यसै क्षेत्रमा पहिलेदेखि रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई केही खुसी पनि मिल्छ। घर घडेरी, जग्गा जमिन आदिको कारोबार गर्दा अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ। विपक्षीहरूसँग तपाईहरूको मुठभेट हुन सक्ने खालको सम्भावना पनि देखिएको छ। आजको दिनमा सामाजिक क्षेत्रमा अथवा कुनै पनि त्यस्ता क्षेत्रहरूमा धन खर्च हुन सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। आमा वा मित्रवर्गसँग छुटिएर कतै टाढाको यात्रा गर्नुपर्ने अवस्था पो आउँछ कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। घरिघरि तपाईहरूको मन खिन्न हुन सक्छ भन्ने यस्तो अवस्था देखिएको छ। तपाईहरूले आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूको स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नका लागि खानपानमा पनि सुधार गर्नुपर्छ है, अनि मात्र राम्रो हुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा तपाईहरूले जति पनि कर्मचारी वर्ग हुनुहुन्छ आज अलि धैर्यवान बन्नुपर्छ भन्ने खालको समय देखिएको छ। आज हुन त तपाईहरूलाई डुबाउन खोज्ने, तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू ज्यादा सक्रिय रहन्छन् भन्ने खालको समय पनि देखिएको छ। घर परिवार, नाता गोता, आफन्त आदिसँग तपाईहरूले आफ्ना मनका कुराहरू राख्नुपर्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले अभिभावक वर्गबाट अथवा अग्रज महानुभावहरूबाट आशीर्वाद लिएर काममा अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ है भन्ने यस्तो अवस्था देखिएको छ। जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको छ। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आत्मीय जनहरूसँग हजुरहरूको भेटघाट हुन्छ भन्ने खालको समय रहेको छ। आज चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरूमा घरिघरि शरीर थाक्न सक्छ, ऊर्जामा वृद्धि भए तापनि बिस्तारै शरीर थाक्छ, यसरी बुझ्नुपर्ने छ। त्यसैले धेरै छिटो छिटो श्रम गर्दै हुनुहुन्छ भने आफ्नो शरीरको ख्याल राखेर श्रममा अगाडि बढ्नुपर्छ। मन अध्यात्म दर्शनतर्फ आकर्षित बन्दै जान्छ भन्ने खालको समय रहेको छ। आफन्त र दाजुभाइले तपाईहरूलाई केही सहयोग पनि गर्न सक्छन् भन्ने खालको समय रहेको छ। हाँके ताकेका कामलाई तपाईहरुले फत्ते बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धार्मिक र परोपकारी काममा तपाईहरुले समय दिनुपर्छ भन्ने खालको दिन रहेको छ। समय र तपाईहरुले चाहिँ आफूले चाहिँ विशेषतः आफूले गर्ने कामका बारेमा बुझ्नुपर्छ अथवा यस्तै हो, भोलि पनि गर्दा भइहाल्छ नि भन्ने भावमा मात्र तपाईहरु अगाडि बढ्नु राम्रो हुँदैन। आज केही अवसर पनि तपाईहरुलाई मिल्न सक्छ। दोस्रो व्यक्तिले तपाईहरुको उद्धारार्थ केही कर्महरू गरिदिन्छन् भन्ने खालको समय रहेको छ। व्यापार व्यवसायका क्षेत्रमा नयाँ नयाँ क्षेत्रमा तपाईहरु अगाडि बढ्न सोच्दै हुनुहुन्छ भने शुभ समयको विचार गर्नु, जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरुका लागि राम्रो हुनेछ। हुन त आज भाइ बहिनीका तर्फबाट केही खुसीका खबरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ अथवा भाइ बहिनी इष्टमित्र आदिका समस्यालाई तपाईहरुले पनि हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आफू जब जब पराक्रमी बन्नुहुन्छ तब तब राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको छ। समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। दौडधुप गरेर तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ जस्तै प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने चाहिँ अलिकति दौडधुप गर्न मन लाग्छ भन्ने खालको समय पनि रहेको छ। आफूभन्दा अरू अगाडि बढेको महसुस आफूलाई हुनेछ। आफूले मन पराएका व्यक्तिलाई आफ्नो मन मुटुमा राख्न सक्नुहुन्छ अथवा मन मुटुमा राखेर माया गर्न पाउँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा नीलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहेको छ। आफूले तपाईहरूले केही नयाँ जीवन प्राप्त गर्न सक्ने खालको समय पनि हो भने केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज धेरै व्यक्तिहरूलाई तपाईहरूले प्रभावित पनि बनाउन सक्नुहुनेछ। हजुरहरूले धार्मिक क्षेत्रप्रति केही चासो पनि दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले छर छिमेकी इष्टमित्र आदिबाट पनि लाभ लिने खालको समय चाहिँ देखिन्छ। आज तपाईहरूले पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्नुभयो भनेपछि राम्रो हुन्छ। अब दिन चाहिँ शुभ हो, तर तपाईहरूको अलिकति ज्यादा हेलचाक्राइ रहन्छ कि भन्ने यस्तो अवस्थाले गर्दा चाहिँ फेरि बिग्रन पनि सक्छ। त्यसैले आफू धैर्यवान बन्नुहोला, आफ्नो कामप्रति चाहिँ लक्ष्य राखेर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो हुन्छ। भाग्यफल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुँदै जान्छ, तपाईहरूका लागि पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा बोल्दा हिँड्दा खाँदा अलिकति तपाईहरूले ख्याल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हुन त तपाईहरूलाई धेरै ठुलो समस्या त नपर्ला, तर सासानो समस्याले पनि धेरै सोच्नुपर्ने बाध्य तपाईहरूलाई बनाउँछ भन्ने यस्तो अवस्था रहेको छ। दूर दराजमा रहेका आफन्त इष्टमित्र आदिका समस्यालाई हल गर्दै तपाईहरू अगाडि बढ्नुपर्नेछ। प्रवास क्षेत्रमा भइरहेका विविध समस्या आदिलाई हल गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। भन्नुको मतलब तपाईहरूका केही कामहरू बनिरहेका थिएनन् भने ती काम बनाउनका लागि ज्यादा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। साझेदार वा सहयोगी आदिको साथ र सहयोग तपाईहरूलाई प्राप्ति हुँदै जान्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा व्यस्तता बढ्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा एउटै कामलाई ज्यादा सोचिरहनु पर्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। घरायसी प्रयोजनका कुनै पनि सरसामग्री आदि भित्र्याउनु पर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। पारिवारिक जीवनमा देखिएका विविध समस्या र चुनौती आदिलाई हल गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। घर परिवार नाता गोता आदिका तपाईहरूले चाहिँ अथवा घर परिवारका सदस्य आदिका समस्यालाई बुझ दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। जोस जागर तपाईहरूमा बढ्दै जान्छ, तपाईहरू संयमी बन्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। खास गरी गृहिणी वर्ग आदिले धातु र गरगहना आदिको खरिद गर्दा कतै महँगोमा पर्न सक्ने खालको सम्भावना पनि रहन चाहिँ रहेको हो। जति जति तपाईहरूले होस पुर्याएर अगाडि बढ्नुहुन्छ त्यति त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। कुटुम्ब पक्ष आदिका समस्यालाई तपाईहरूले हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज कुटुम्बसँग आफ्ना मनका कुरा तपाईहरूले राख्नुपर्ने खालको समय पनि रहेको छ। हजुरहरूले अलिकति ज्यादा खानपिनमा पनि ध्यान पुर्याउनु पर्छ भन्ने खालको समय रहेको छ। खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरूले ध्यान पुर्याउनु पर्छ भन्ने खालको समय रहेको छ। घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भने तपाईहरूलाई लाभ मिल्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज तपाईहरूले सही कुरा बोलेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ आज घरायसी कामधन्दा आदिमा अगाडि बढिरहँदा घर परिवारका सदस्य आदिलाई खुसी दिनुपर्छ भन्ने खालको समय पनि हो। हुन त आजको दिनमा सामान्य चिन्ता तपाईहरूमा परिरहन्छ, एउटै मात्रै कुरा तपाईहरूको मनमा खेलिरहन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको शरीरमा केही न केही राप ताप उत्पन्न हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले खानपानदेखि लिएर हरेक कुराहरूमा ध्यान दिने र विशेष योग व्यायाममा आफू सक्रिय रहनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आज छात्र छात्र विद्यार्थीवर्गले स्व अध्ययनमा विशेष जोड दिनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्ने अथवा दैनिक तपाईहरूले दक्षिण दिशातिर चाहिँ कुनै पनि त्यस्ता क्षेत्रहरूमा काम गर्दै हुनुहुन्थ्यो भने आजको दिनमा तपाईहरूलाई केही सामान्य राम्रो हुन सक्छ। शुभ अङ्क आजको 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू आफ्नो दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्नेछ। विशेष रूपमा तपाईहरूले आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्ने खालको समय पनि रहेको छ। आज हाँसखेल मनोरञ्जन आदिका लागि मन आकर्षित हुन्छ भन्ने खालको समय रहेको हो। पारिवारिक तनाव तपाईहरूमा बढिरहेको थियो भने यसमा केही कन्ट्रोल हुन्छ र तपाईहरूलाई राम्रो हुनेछ। आज कता कता तपाईहरूको मनमा भइरहेका बेचैनीपना आदिको अन्त्य हुँदै जान्छ भन्ने खालको समय रहेको हो। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको छ। दिक्क र खराब लाग्दो समयको अन्त्य हुँदै जान्छ भन्ने खालको समय रहेको छ। झिना मसिना बेकामे वस्तु आदिको किनमेलमा तपाईहरुको केही खर्च हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। तर पनि खासै आत्तिनुपर्ने अवस्था होइन। तपाईहरुका महत्वाकांक्षा र इच्छा पूरा हुँदै जान्छ भन्ने खालको समय बिस्तार बिस्तार देखिएको छ। आजको दिनमा हिंसात्मक क्रियाकलापहरूबाट टाढा रहने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। धेरै ठुलो आशावादी बनिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुको मन उत्सुक आज केही कुरा जान्नका लागि हुन्छ भन्ने खालको समय रहेको हो। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज हर्ष उमङ्ग तपाईहरुमा रहँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले आज घरभन्दा बाहिर रहेर कुनै पनि काममा सक्रिय भइराख्नु भएको छ भने लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। इष्ट मित्र आफन्त आदिका समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुनेछ। आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आजको दिनमा तपाईहरुको चाहिँ मनोबलमा वृद्धि हुँदै जान्छ भन्ने खालको दिन पनि हो भने रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। लेनदेनका मुद्दा मामिलाहरू किनारा लाग्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। आम्दानीका विविध क्षेत्रहरूलाई तपाईहरूले बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा घरभन्दा बाहिर रहेर आफूले काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरूले आजको केही न केही दैनिक कामधन्दा आदिप्रति ज्यादा सक्रिय रहनुपर्ने, ज्यादा एक्टिभ रहनुपर्ने, शरीर थोरै थाक्न सक्ने, गल्न सक्ने यस्तो अवस्था पनि रहने देखिन्छ। आज रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। हुन त तपाईहरूमा आत्मविश्वास प्रवास क्षेत्रमा रहनेहरूमा पनि बढ्छ। छात्र छात्रा विद्यार्थीवर्ग अथवा तपाईहरू जति पनि आफूले चाहिँ काममा सक्रिय भएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ तपाईहरूमा पनि बढ्छ। आज जागिरे वर्ग आदिलाई पनि राम्रो समय चाहिँ रहेको छ। कर्मचारीले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज धैर्यवान बनेर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा सामान्य उतार चढाव तपाईहरुको जीवनमा रहन्छ भन्ने खालको दिन देखिएको छ। आज स्वास्थ्यमा केही सामान्य असरको स्थिति देखिन्छ कि भन्ने खालको समय हो। त्यसैले आज खानपानमा विशेष ध्यान दिनुहोला। चिल्लो पिरो आदिले छिटो तपाईहरूलाई असर गर्न सक्ने खालको सम्भावना देखिएको छ। किशोर किशोरीका बीचमा तपाईहरूमा केही न केही सामान्य असरहरू रहन्छ कि भन्ने खालको समय पनि हो। तपाईहरूले चाहिँ ठुला बडा हाकिम वर्ग आफन्त आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको सम्बन्धमा सामान्य तिक्तता आउन सक्छ भन्ने खालको समय रहेको हो। भोग विलास र श्राङ्गारिक कुनै पनि तपाईहरूले चाहिँ त्यस्ता चिजवस्तु आदिको प्रयोग गर्न सक्ने खालको समय पनि रहेको छ।
आज केही न केही धन खर्चको सम्भावना पनि रहेको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको समय रहन्छ। आज केही चिजवस्तुहरू किनमेल गर्न सक्नुहुन्छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको ध्यान पनि जान्छ भन्ने खालको समय हो। खर्च वर्च आदिमा तपाईहरुको केही वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुमा सामान्य जोखिम बढ्ने कामहरू ज्यादा हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आफूले चाहँदै नचाहेका कुनै पनि त्यस्ता क्षेत्रहरूमा आफू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरुले अनावश्यक यात्राबाट जोगिनुपर्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले गरेको प्रयास र उद्यममा बिस्तारै बिस्तारै निराशा पो भोग्नुपर्छ कि आफ्नो हेलचेक्राइका कारणले यस्तो प्रकारको समय रहेको छ। आशा तपाईहरुबाट दोस्रो व्यक्तिले गर्न सक्छन् अथवा आशा राख्न सक्छन् भन्ने खालको समय रहन्छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ अलि बेसी ज्यादा धन खर्चमा कन्ट्रोल गर्नुपर्छ। खराब ठाउँमा, नचाहिँदो ठाउँमा त्यसै त्यसै धन खर्च हुने यस्तो अवस्था देखिएका कारणले गर्दा विशेष ध्यान पुर्याउनुपर्छ, विशेष ध्यान दिनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज घरायसी काममा तपाईहरू पनि व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरू गृहिणी वर्गले घर परिवार नाता गोता आदिका काममा विशेष सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि विशेष राम्रो हुन्छ, तर तपाईहरूले हेलचाक्राइ गर्नु हुँदैन। स्वदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारबाट विशेष तपाईहरूलाई भन्दा पनि विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारमा ज्यादा ध्यान जान सक्ने यस्तो प्रकारको समय हो र अलिकति सहज पनि तपाईहरूलाई त्यताबाट मिल्न सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आज दैनिक खानपानमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरू पर्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थीवर्गले अलि विशेष ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको समय हो। आजको दिनमा छात्र छात्रामा न्यून भाग्यबल रहन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू व्यापारी वर्गमा पनि अलिकति न्यून नै भाग्यबल रहेको छ, तर मेहनत गर्दै अगाडि बढ्नुहोला र अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुभयो भने चाहिँ राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा दैनिक आफूले हाके ताकेका काम धन्दामा तपाईहरूलाई केही गाह्रो भए तापनि बिस्तारै लाभ मिल्ने, तपाईहरूले चाहिँ तत्काल लाभका लागि भन्दा पनि दिगो लाभका लागि सक्रिय रहनुभयो भनेपछि राम्रो हुनेछ। तपाईहरूले शुभ फल प्राप्तिका लागि अलि बेसी ज्यादा सङ्घर्ष चाहिँ गर्नुपर्नेछ। मनमा पलाएका महत्वाकांक्षा र घमण्ड आफ्नै लागि हानिकारक पनि बन्न सक्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। अभिमानलाई त्याग गरेर दैनिक काममा जब सक्रिय रहनुहुन्छ तब तपाईहरूलाई राम्रो हुनेछ। इष्टमित्र र सहयोगी आदिको सल्लाह अनुसार गरिएका कामबाट लाभ मिल्दै जान्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले अलिकति घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ। तपाईहरूलाई दोस्रो व्यक्तिले केही दुःख पनि दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अरूलाई लाभ दिन सक्नुहुन्छ, उही तपाईहरूलाई अरूले दुःख दिए तापनि आत्तिन हुँदैन। तपाईहरूले समाज सेवाका लागि विशेष सक्रिय रहनुपर्छ। साथीभाइ सहयोगी आदिबाट साथ मिल्दै जान्छ। जिम्मेवारीप्रति तपाईहरूले लापरवाही पटक्कै गर्नु हुँदैन भन्ने खालको समय रहेको छ। तपाईहरूले आफ्ना दैनिक कामधन्दा आदिमा विशेष सक्रिय रहनुपर्नेछ। पद प्रतिष्ठा प्राप्तिका लागि गरिएको प्रयासमा विशेष तपाईहरूलाई राम्रो हुन्छ। हुन त ढिलै भए पनि तपाईहरूलाई सफलता मिल्छ भन्ने खालको समय हो। हाकिम वा मातापिताको सद्भाव र आशीर्वादले कुनै पनि काम बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक सम्मान र साखका लागि केही प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। घर परिवारमा सामान्यतया आफूले जानेका कुराहरूलाई अगाडि बढाउनु राम्रो हुनेछ। आम्दानी पूर्ण तपाईहरूका लागि घट्ने होइन, यसलाई तपाईहरूले बढाएर अगाडि बढ्न सक्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। खनिज पदार्थ र प्राकृतिक स्रोत साधन आदिको कारोबारबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा आय स्रोतका केही नयाँ बाटाहरू तपाईहरूले प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विद्या बुद्धिको विकास तपाईहरूमा हुन्छ, केही प्रतिस्पर्धा पनि तपाईहरूमा हुन्छ भन्ने खालको समय रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा खनिज पदार्थ अथवा प्राकृतिक स्रोत साधन आदिको प्रयोग मार्फत दोस्रो व्यक्तिको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफू अथवा आफन्त आदिबाट अलिकति टाढा रहेर काम गर्नुभन्दा नजिक भएर काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। धार्मिक क्षेत्रमा विशेष तपाईहरूले जोड दिएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। नआत्तिकन तपाईहरू काममा अगाडि बढ्नुहोला। आज तपाईहरू छात्र छात्राले घरायसी काममा विशेष ध्यान दिनुपर्ने खालको समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्।